राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक तथा प्रतिनिधि सभाका सदस्य ज्ञानेन्द्र शाहीले सभामुखलाई स्याउ उपहार दिएका छन्। सांसद शाहीले प्रतिनिधि सभा बैठकमा बोल्दै सभामुखलाई दुई प्रकारको स्याउ दिँदै तीमध्ये विदेशी स्याउ नखान समेत आग्रह गरेका छन्। निर्वाचन ताका स्याउको बजारीकरणलाई आफ्नो प्रमुख चुनावी एजेन्डा बनाएका सांसद शाहीले यो विषयमा पटक पटक संसदमा आवाज उठाउँदै आएका छन्। ओर्गानोफस्फेट, कार्बामाट्स, प्यारेथ्रोइड्स जस्ता विषादी मिसाएका स्याउ बजारमा सजिलै बिक्री हुने तर कर्णालीमा फल्ने अर्गानिक स्याउले नेपाली बजारमा न्यूनतम मूल्य पाउन पनि मुस्किल रहेको भन्दै गुनासो पोखेका हुन्। शाहीले भाटभटेनी सुपरमार्केटको बिल देखाउँदै विषादी मिसाइएका उक्त स्याउले क्यान्सर, नर्भस सिस्टमको वृद्धि गर्दा पनि सरकारले कमिसन तन्त्रको चक्करमा कर्णालीको स्याउलाई छोडेर विदेशी स्याउको नै आयात गरिरहेको आरोप लगाएका छन्। जनतामाझ लोकप्रिय शाही स्पष्ट वक्ताको रूपमा पनि परिचित छन्। जनताको दुःख गुनासो खरो र स्पष्ट रूपमा संसदमा प्रस्तुत गर्ने शाहीलाई जनताले पनि साथ दिँदै आएको देखिन्छ। सांसद शाहीका स्याउ लगायतका अन्य जायज माग पूरा गर्न सम्बन्धित निकाय पनि पछि नपरोस्। सरकार, सांसद र जनता बीचको सामीप्यता प्रगाढ हुँदै जाओस्। हाम्रो तर्फबाट शुभकामना। अखबार टेलिभिजनका अन्य सामग्री हेर्दै गर्नुहोला। नमस्कार।